हेलो सबैजनालाई नमस्ते। आज फेरि स्वागत छ तपाईहरुलाई हाम्रो यस फर बेटर युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुको लागि थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने बुकको च्याप्टर 8 इन्कम फ्रम इम्प्लोइमेन्टबाट तपाईहरुलाई एउटा इम्पोर्टेन्ट युनिट जुनबाट चाहिँ हामीलाई 10 मार्क्सको आउँछ त्यो सिकाउन गइरहेको छु। र तपाईहरुले बेसिक कुराहरू चाहिँ बुझ्न सक्नुभयो होला। र तपाईहरुलाई आज चाहिँ म 26 को यो सल्भ गरेर देखाइदिन्छु है। 26 मा अब जहिले पनि सुरु गर्नुभन्दा अगाडि 26 गरौँ। जहिले पनि यो ट्याक्सेसनको गर्नुभन्दा अगाडि सल्भ गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा तपाईहरुले क्वेसनलाई मजाले डिटेलिङमा पढ्ने। सो हेर्नुहोस् है, Mister Khanal appointed as a CFO of a reputed commercial bank class A in Nepal as on 1st Kartik 6 years ago. The pay scale was 150,000. अब यो बढ्दै जाए स्केल दियो 5 lakh per month. Besides salary he furnished the details of his income as follows भन्छ है। केही गाह्रो छैन, उसको स्यालेरीको कुरा यो दियो, स्यालेरी बाहेक उसले अरू पनि पाउँछ अरे क्या। कसले, मिस्टर खनालले जुन चाहिँ सिएफओ छ नि एउटा कमर्सियल ब्याङ्कको, अब उसले के के पाउँदो रहेछ अरे, he was provided a bonus equal 2 month salary, Dashain खर्च and PF contributed as per government rule. He was provided as luxurious flat in Sun City apartment for which the bank paid monthly rent. ठिक छ। The bank purchase new car costing यो भन्यो, केही फरक भएन। He received meeting allowances भन्यो, अनि यहाँ के भन्यो, ग्रस भन्यो। He visited to various private and government college to take guest lecture. He furnished the following expenses for deduction, contribution to PF as government rule and contribution CIT. ये सबै कुरा दिएको छ। फर्स्ट सुरुमा हामीले जहिले गर्छौँ के स्टार्टिङ गर्ने केबाट, एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हैन। अब कसको, अफ मिस्टर खनाल है, for Mister Khanal for the previous income year भन्ने। अब कसरी गर्ने भने त सुरुमा के गर्छौँ हामी, फर्मेट गर्छौँ। फर्मेट गर्नको लागि के हुन्छ, एउटा पार्टिकुलर्स दिने, पार्टिकुलर्स अमाउन्ट है, पार्टिकुलर्स र अमाउन्टबाट सिधै गरे पनि भन्छ। म चाहिँ पार्टिकुलर्स अमाउन्ट राखेर गराउन दिन्छु। पार्टिकुलर्स अमाउन्ट, किनभने अरू फर्मेटमा पनि यस्तै हुन्छ नि, एउटै फर्मेट याद गरेपछि भइगयो। सो पार्टिकुलर्स, यहाँ अमाउन्ट, यहाँ पनि अमाउन्ट। अब कसरी सल्भ गर्ने भन्दाखेरि सुरुमा हेर्नुहोस् है त, यो पे स्केल दिएको छ, सिधै दिएको छैन नि, यसबाट हामीले निकाल्नुपर्ने हुन्छ। सुरुमा हामीले यहाँ के गर्नु, वर्किङ नोट गरौँ है त। वर्किङ नोटमा सिधै भनिदिएको छैन क्या। अहिले हाम्रो इन्कम इयर कति छ, 2080-81 छ नि होइन। अब यो इन्कम इयरमा उसले कहिले जोइन भएको अरे, फर्स्ट कार्तिक 6 इयर्स अगो भनेपछि 2081 माइनस 6 इयर्स अगो भने त यति हो नि त। अब 81 माइनस 6 गर्ने हो क्या सुरुमा, 81 माइनस 6 कति छ, 75 भनेपछि 75मा उसले जोइन भएको रहेछ। अब हेर्नुहोस् है त, 75, अब इन्कम इयर 75 2075-76 को इन्कम इयरमा जोइन भएको हुन्छ है। ऊ कहिले जोइन भएको अरे, कार्तिक भनेपछि हाम्रो इन्कम इयर जहिले कहिलेबाट सुरु हुन्छ, श्रावणबाट, साउन भदौ असोज कार्तिक भनेपछि उसको 4 महिना छ नि पछि मात्र जोइन भनेपछि उसले कति महिना चाहिँ स्यालेरी पाउने भयो, कार्तिक 1 गते भनेपछि कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख, जेठ, असार। हेर्नु त कति महिना, 9 महिना है। उसले के भयो, 9 महिनाको चाहिँ स्यालेरी पाउँछ। कतिको जोइन, सुरुमा ऊ कतिमा जोइन भएको, 150,000 है, 150,000 को 9 महिना है। कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख, जेठ, असार है। अब उसको कति हुन्छ यो, जतिसुकै होस्। अब फेरि 2076-77, अब उसको ठ्याक्कै उसले जहिले जोइन गरेको त्यसमै उसको स्केल बढ्छ भने चाहिँ अब उसले 9 महिना यति भयो हैन, असारसम्म यतिमा काम गर्यो र फेरि कार्तिकसम्म उसले कति महिना बाँकी छ, 9 माइनस 12 माइनस 9 भनेको कति हुन्छ, 3 महिना हैन त। उसले फेरि के गर्छ, श्रावण, भदौ, असोज, कार्तिक, असोजसम्म चाहिँ उसले यतिमै काम गर्छ र बाँकीको 9 महिना फेरि उसको के भएछ, तलब बढ्यो हुन्छ ल।
150,000मा 10% 10,000ले बढ्यो भने चाहिँ 160,000। अब 9 महिना काम गर्छ। फेरि 77, अब 160,000 इन्टु 3 महिना फेरि त्यही कामले गर्छ र फेरि 10,000ले बढ्छ। कति दिनसम्म? 2 लाख नभइन्जेलसम्म इन्टु 9 है। फेरि उसले उसको 2078-79मा हुन्छ, के हुन्छ उसको 170,000 इन्टु 3 प्लस है के हुन्छ अब उसको यहाँ फेरि बढेको छ 180,000 इन्टु 9। फेरि 2079 र 80 भनेको 180,000 उसको यति 3 महिना काम हुन्छ प्लस फेरि के गर्ने 190,000 उसको 9 महिना काम हुन्छ। फेरि 2080-81 भनेपछि उसको के हुन्छ 190 उसको 3 महिना काम प्लस 2 लाख, 2 लाखसम्म चाहिँ भनेको छ नि उसको, सरी यहाँ 9 होइन, यहाँ के हुन्छ यहाँ 3 होइन, यहाँ 9 हुन्छ। अब फेरि हामीले हाम्रो इन्कम इयर भनेको चाहिँ 2080-81 छ नि, अब यो पछि फेरि 81-82 भइदियो भए चाहिँ योबाट नि अझै बढ्थ्यो र 2 लाख पछि चाहिँ उसको 20,000ले बढ्थ्यो भनेपछि उसको स्यालेरी के हुने भयो 190,000 3 महिनाको लागि प्लस 2 लाख चाहिँ उसको यतिको लागि गरौँ है त। 190,000 इन्टु 3 प्लस 2 लाख इन्टु 9 भनेपछि 23,70,000 चाहिँ उसको के भयो स्यालेरी भयो। अब के गर्ने सुरुमा स्यालेरी चढाउने, जहिले पनि सुरु गर्ने स्यालेरीबाट कति छ 2370 यति थाउजन्डबाट स्यालेरी है। अब के दियो he was provided bonus equal 2 month salary भनेपछि अब यो भनेको 12 महिनाको स्यालेरी, अब bonus equal 2 months salary है। अब उसको 2 महिनाको स्यालेरी छ नि, उसको 2 महिनाको स्यालेरी पनि के हुने भयो जोड दिनु पर्यो। अब भनेपछि यो 237,000 छ नि, यो भनेको चाहिँ हाम्रो 12 महिनाको। अब यसको 1 महिना निकाल्नलाई डिभाइड बाई 12 गर्ने र यसलाई फेरि 2ले मल्टिप्लाई गऱ्यो भने उसको 2 महिनाको बोनस पनि आउँछ। त्यस्तै यी दसैँ खर्च एन्ड पिएफ कन्ट्रिब्युटेड है एज पर गभर्मेन्ट रुल भनेपछि त अब बोनस दसैँ खर्च, दसैँ खर्चमा पनि फेरि 1 महिनाको चढाउने भनेर तपाईँले ध्यान दिनुपर्ने हुन्छ है। अब यहाँ हेर्नुहोस् त, यो 3 महिनासम्म भनेको त के हो, श्रावण भदौ असोज है। अनि हामीले हिसाब गर्ने बेलामा जहिले पनि असोज महिनामा नै के दसैँ खर्च या दिइन्छ भनेर याद गर्ने। त्यसो भए हामीले उसको दसैँ खर्च कति चढाउनु पर्यो 1,90,000 है। दसैँ खर्च भनेर 1 मन्थ स्यालेरी है, 1 मन्थ स्यालेरी छ नि उसको चाहिँ यो यतिमा जान्छ क्या। करेन्ट स्यालेरी भन्यो भने यो 2 लाख होइन। अब जस्तै 190 भनेको चाहिँ दसैँ खर्चमा चाहिँ यति जान्छ कि, किनभने दसैँ भनेको हामीले जहिले पनि यसमा चाहिँ ट्याक्सेसन हिसाब गर्दा चाहिँ असोज महिनामा मानेर गर्ने है। अब कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्डको लागि कति पर्सेन्ट दिन्छ गभर्मेन्टको रुल्स अनुसार हामीले जहिले पनि 10% पर्छौँ अफ के को यो एनुअल स्यालेरी छ नि त्यसको 237,000 भनेपछि कति हुन्छ, एउटा जेरो काटाइदिनु त होइन, भनेपछि 237 यति भनेपछि अब अर्को के भन्नुहोस् है, he was provided a luxurious flat. Luxurious flat भनेपछि उसको के हुन्छ, जहिले पनि हाम्रो रुल्स अनुसार यस्तो फ्ल्याटहरू के दियो भनेको छ भने के गर्ने एकोमोडेसन फेसिलिटी भनेर हालिदिने। यो भनेको के हुन्छ 2% अफ के हुन्छ एनुअल स्यालेरी, 237 एनुअल स्यालेरीको यति पर्सेन्ट काट्ने हो नि त होइन। त्यही भएर 2370 हेर्नुहोस् है into 2 divided by 100 47,400 हो कि हेर्नु चेक गरौँ है त। 2370 into 2 divided by 100 into 1000 हो ल। अब उसको फेरि के भन्यो, the bank purchase new car costing 3 million for the official and private use of the Mister Khanal. The bank paid rupees 150 as a salary of driver per month and rupees 10 भनेपछि ब्याङ्कले पे गर्यो भनेपछि त हामीले यो गरिरहनु पर्ने जरुरत छैन है। अब हेर्नुहोस् है यति आयो है। अब के भनेपछि उसको चाहिँ ब्याङ्कले के दियो उसलाई चाहिँ भेहिकल फेसिलिटी दियो क्या। अब भेहिकल फेसिलिटी भनेपछि के गरेको छ हेर्नुहोस् त, फेरि यहाँ ध्यान दिने है।
He was provided के vehicle facility for official and private use भनेको छ नि। त्यस्तो भनेको छ भने भेहिकल फेसिलिटी उसको काम भनेको त प्राइभेट युजको लागि मात्र युज हुने मात्र चाहिँ उसको चढिन्छ क्या होइन। इन्कममा त प्राइभेट युजको लागि चाहिँ चढ्ने, अफिसियल युजको लागि कुनै पनि खर्च हामीले जोड्ने होइन। भेहिकल फेसिलिटी भनेपछि त कति छ हाम्रो 0.5%को जाने हो नि त होइन, 0.5%। तर यसमा चाहिँ हेर्नुहोस् है 2370 भेहिकल फेसिलिटी कति छ यो हाम्रो यसमा चाहिँ कति आउँछ पहिला हेरौँ है त, इन्टु 2370 थाउजन्ड। अब हेर्नुहोस् है यो 11850 मैले भर्खरै के भने भेहिकल फेसिलिटीको र इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ हामी फुलै हाल्छौँ 50% यो अफिसियल एन्ड प्राइभेट भने पनि। तर अब हामी उयो के गर्छौँ भन्दाखेरि बिजनेसमा चाहिँ यसको ठ्याक्कै फरक भइदिन्छ है। बिजनेसमा चाहिँ हामी 1/2 गरेर राख्छौँ है, तर यो टेलिफोनको कुराहरू आयो भने चाहिँ हामी यसलाई पनि डिभाइड गरेर राखिरहेको हुन्छौँ है। सो अहिले त्यो जस्तो पाराले नै हामी गरौँला, केही फरक भएन। भेहिकल फेसिलिटी दियो। अब यहाँ के भन्यो, the bank paid rupees 150,000 as a salary of driver per month भनेको छ नि, यो त यसमै इन्क्लुडेड छ। He received meeting allowances 51,000 net for 12वटा मिटिङको चाहिँ उसले 51,000 पाउँछ भने हाम्रो त एक मिटिङको 20,000 हुनु पऱ्यो भने चाहिँ त्यो जान्छ, नत्र भए चाहिँ के हुन्छ हाम्रो फाइनल विथ होल्डिङै हुन्छ है। सो अब 5,000 चाहिँ के पाए ग्रस पर मिटिङ फी, उसले के पाए ग्रस मिटिङ फी छ नि त्यो पाए क्या उसको, त्यसमा चाहिँ चढ्न पाइयो। अब he visited to various private and government college to take guest lecture and earn भनेको छ नि, यो भनेको के हुन्छ, यो लेक्चर गरेर आएको भनेको यो जहिले पनि हाम्रो फाइनल विथहोल्डिङ हुन्छ। भनेपछि हाम्रो यति नै चाहिँ के हुन्छ हाम्रो एक्सेसेबल अरू छ त इन्कम फ्रम इम्प्लोइमेन्ट कति छ यसको भनेको के गर्ने सबैलाई जोडिदिने 2370 प्लस 3, तपाईँहरूले पनि चेक गर्दै गर्नुहोस्, 190 plus 237 plus 47,000 plus 11 plus 5 कति आउँदो रहेछ हेरौँ है त। सबै जोडे हेरौँ, हाम्रो आउँछ 3256250 है। सबै जोड्दाखेरि यति आयो। यो भनेको चाहिँ हाम्रो एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। अब यसमा हामी के गर्न मिल्छ, यसमा हामी अल एलाउेबल रिडक्सनहरू गर्न मिल्छ है। डिडक्सनहरू के के छन्, के केमा गर्न मिल्छ उसको इम्प्लोइमेन्टकोबाट भन्दाखेरि उसको छ नि हाम्रो सुरुमा उसको सिआइटी होइन, सिएफ एसएसएफहरूकोबाट घट्छ, त्योपछि उसको डोनेसन घट्छ, त्योपछि के आउँछ एक्जुम्सनमा आउँछ नि एलआइपीको कुरा, एचआइपीको कुरा, फरेन अलाउन्सेसको कुरा आउँछ होइन, उसको डिजेबलहरूको कुरा आउँछ है, उसको प्राइभेट बिल्डिङको कुराहरूको आउँछ, कुराहरू आउँछ। यस्तो कुराहरू छ नि, त्यो कुराहरू हामी सेकेन्ड नम्बरमा एक्जुम्सनमा घटाउँछ। सुरुमा चाहिँ के गर्ने, उसले कन्ट्रिब्युसन सिएफको छ नि, सुरुमा उसको के हुन्छ 20% अफ। किन 20%? 10% आफ्नोबाट 10% उताबाट आयो भनेपछि के को 2370 यसको कति हुन्छ हेर्नुहोस् है। यहाँ अर्को कुरा पनि दिएको छ है, फेरि सिआइटी भनेको छ नि, त्यही भएर चाहिँ यसलाई यतै नचढाइहाल्ने। 3 अब अघि आएको अमाउन्टलाई 2370 3 डिभाइडेड बाई 100 भनेको 474 यति थाउजन्ड आयो, प्लस सिआइटी पनि भनेको छ हेर्नुहोस् है, सिआइटी 20% अफ यही यसकै 2370 यसकै भनेको यसको र यसको 20% भनेपछि यो र यो अमाउन्ट के हुन्छ इक्वल आउँछ। यो दुइटा जोड्यो भने कति हुन्छ 948 यति थाउजन्ड आयो। अब उसको के भन्छ 1/3 अफ एक्सेसेबल इन्कम भनेको हुन्छ नि 3256250, यसको 1/3 भनेको कति हुन्छ 3256250 डिभाइडेड बाई 3 भनेको 1085416.6। अब के उसको के हुन्छ म्याक्सिमम, यो जहिले पनि यो सिएफको म्याक्सिमम भनेको जहिले पनि 3 लाख हुन्छ है, म्याक्सिमम लिमिट हुन्छ। यो IT पनि बढी छ। अब which ever is lower भनेपछि कुन कम भयो, 3 लाख कम भयो नि, 3 लाखलाई यता चढाइदिने, अघिकोबाट अमाउन्टबाट गर्नु है, 33256250 माइनस 3 लाख उसको 2956250 यति चाहिँ आयो है। अब उसले डोनेसन दिएको छ कि छैन हेर्नुहोस् त। Donation to PM earthquake victim relief fund भनेको छ नि, PM relief फन्डमा दिएको जति सबै के हुन्छ त्यो सबै जान्छ है। भनेपछि donation to PM earthquake relief fund भनेको कति दिएको छ, 1 लाख दिएको छ नि। यो चाहिँ के हुन्छ, फुल्ली एलाइबल हुन्छ है। नत्र अरूको हेरेर हुन्छ कि, जस्तै तपाईँको सिम्पल डोनेसन छ भने 5% जान्छ होइन। अनि अर्को छ नि हेरिटेजहरूलाई दिएको छ भने त्यसमा चाहिँ के गर्छ, 10% काट्थ्यो नि, तर यो व्यक्तिकै गरिरहेछ भने चाहिँ 5% काट्ने हो है। कति दिएको छ यहाँ, 1 लाख दिएको छ है। कति आयो यसमा, अब घटाइदिउँ, 1 लाख घटाइदिउँ, कति आयो 2856250। अब यो चाहिँ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन। अब के एक्जुम्सनहरू के के छ त दिएको छ त, यहाँ एक्जुम्सनहरूको कुरा दिएको छ। अदर एक्सपेन्सेस टु गो यो जाँदैन, यो हाम्रो जहिले पर्सनल कुराहरू चाहिँ यहाँ डिडक्सनमा जाँदैन र यो पर्सनल कुराहरूको जुन डिडक्सनको लागि हालेको भनेको छ नि त्यो त्यसमा जाँदैन है। अरू के जान्छ त हेर्नुहोस् त, एलआइपी एचआइपीको कुरा, फरेन अलाउन्सेसको कुरा, डिजेबलहरूको कुरा गएको छ त छैन नि, भनेपछि परेन। अब तपाईँहरूले फेरि यहाँ क्लास ए देख्नुहुन्छ नि, जस्तै रिमोट एरियामा पनि जान्छ नि ABCDE गरेर, तर यहाँ तपाईँहरूले क्लास ए देख्नु भएको छ नि, यो कमर्सियल ब्याङ्क क्लास ए भनेको चाहिँ यो चाहिँ राष्ट्रिय ब्याङ्कले क्लासिफाइड गरेको ब्याङ्क हो है, त्यसमा घटाउन पाइँदैन भनेपछि हाम्रो यो नै के हुन्छ, ट्याक्सेबल इन्कम हुन्छ। सो हाम्रो ट्याक्सेबल इन्कम निस्केपछि उसलाई के गर्ने, त्यो पछिको नेक्स्ट स्टेप भनेको हाम्रो ट्याक्स लायबिलिटी। ट्याक्स लायबिलिटी निकाल्नको लागि के गर्ने, ट्याक्स लायबिलिटीको निकाल्नको लागि उसको इम्प्लोइमेन्टमा 5 लाखसम्मको सिङ्गलको लागि है, सिङ्गल एज्युम गरेर गर्नु, 5 लाखसम्मको उसको 1%, 2 लाखको 10% है। अनि त्यो पछिको 3 लाखको के हुन्छ, हाम्रो त यहाँ भनेको त 28 लाखसम्म छ नि, 28 लाखसम्म भनेपछि 3 लाख 10 लाख भयो 20%। अब त्यो पछिको नेक्स्ट स्टेप भनेको 10 लाख, त्यो भनेको 30%। अब फेरि अर्को 30 लाखसम्मको कति हुन्छ, 36% भनेपछि हाम्रो यहाँ टोटल कति छ, 28 लाख छ भनेपछि त यहाँ 3 5 2 7, 7 3 10, 10 10 गरेर कति भयो 20 भयो। भनेपछि अब कति बाँकी, 8,50,000 56,250 एट the rate 36% है। 30 लाखसम्म चाहिँ अबको 36%, त्योभन्दा माथिको चाहिँ 39%सम्म जान्छ है। अब यो कति हुन्छ हेर्नुहोस् है, 5 लाखको 1% भनेको त 5,000, 2 लाखको 10% भनेको 20,000 हो क्या अरे होइन, 3 लाखको 20% भनेको के हुन्छ, 60,000 होला है, हो 60% हो। अब 10 लाखको 30% भनेको त के हुन्छ, सिधै 3 लाख भयो। अब 8,56,250को 100 इन्टु 36% भनेको कति हुन्छ, 308250। सबैलाई जोड्नु है, 3 लाख प्लस 60 प्लस 20 भनेको 80, 80 प्लस 5 भनेको 85,000, कति आयो 693250। अब यसमा के छ, मेडिकलहरूको कुरा दिएको छ त छैन, भनेपछि हाम्रो मेडिकलको कुरा दिएको छैन, फरेन मेडिकलको कुराहरू दिएको छैन, फरेन कुरा हुन्छ नि, फरेन इन्भेस्टमेन्टको कुराहरू दिएको छैन भनेपछि हाम्रो यो नै हाम्रो के हुन्छ, फाइनल एन्सर हुन्छ है। सो एकचोटि हेर्नुहोस्, यहाँ तपाईँहरूले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, केही प्रब्लम आयो भने मलाई ठ्याक्कै भन्नुहोस्। अब यसमा तपाईँहरूले नोट्सहरू पनि लेख्नुपर्ने हुन्छ नि त। नोट्सहरू के लेख्ने भन्दाखेरि मिलाएर लेखिदिने। अब जस्तै नोट्सहरूमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुन कुन किन गएन भनेर कुराहरू हुन्छ नि, जस्तै सुरुबाटै लेख्दै जाने के, 10% of annual salary goes to CF। के हो यो चाहिँ, के हो गभर्मेन्ट रुल भनेर जिबिटी रुल्स भनेर राख्दियो, एउटा रुल्स नोट्स यो भयो। अर्को नोट्स के छ भन्दाखेरि दसैँ खर्च, दसैँ खर्च पनि के छ, ऊ चाहिँ के भनेको छ, कमर्सियल ब्याङ्कको भने चाहिँ उसको दसैँ खर्च गभर्मेन्ट रुलको अनुसारले दसैँ खर्च पनि के हुन्छ, included as per GOVT rules भयो है। अर्को के छ हेर्नुहोस् त, लग्जरी फ्ल्याट भनेको छ नि, यसको भनेको 2% of annual salary included as accommodation facility है। अब के गर्यो, भेहिकल, मैले अघि नै भने भेहिकल्स पर्सनल र पर्सनल एन्ड अफिसियल युज छ नि, अफिसियल युजको कुरा चाहिँ यो इम्प्लोइमेन्टमा चाहिँ सबै अलाउेबल हुन्छ है, तर बिजनेसमा चाहिँ ठ्याक्कै फरक हुन्छ है। अनि टेलिफोनको कुरा चाहिँ यसमा चाहिँ पर्सनल मात्र जान्छ है। हेर्नुहोस् है, टेलिफोनको चाहिँ के गर्ने रे, टेलिफोनको चाहिँ हाफ हुन्छ, तर भेहिकलको चाहिँ यसमा चाहिँ फुल्ली हुन्छ है। भेहिकल्स पर्सनल भेहिकल्स भनेर चाहिँ फेसिलिटी छ नि भनिदिने 0.5% इन्क्लुडेड भनिदिने सकियो। अर्को किन चलाएन हामीले यही मिटिङ अलाउन्सेस भनेको के हुन्छ, less than 20,000 is final withholding भनिदिने है। अब यसमा पनि अर्को पनि के छ, यो भनेको प्राइभेट कलेजहरूमा चाहिँ लेक्चरको गरेको छ नि, लेक्चर्स कमा दिने। अनि अर्को के छ, अब यिनीहरू भनेको नि सबै के भन्छ, लेक्चर्स दिएकोहरू भनेको सबै फाइनल विथहोल्डिङ इन्कम है। अब यो पर्सनल एक्सपेन्सेसहरू जाँदैन, personal expenses is not allowable to deduct भनिदिने, यो पनि हुन्छ यो लास्टमा है। अब donation to PM relief fund भनेको फुल्ली अलाउेबल भनिदिने, CIT 20% added गरेको छ भनिदिने यो। अनि यो ब्याङ्कले पेड गरेको यो स्यालेरीहरू छ नि, यो चाहिँ एक्सक्लुडेड छ भने चाहिँ एड गर्नुपर्छ, नत्र चाहिँ परेन है। यति चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। जस्तै एकचोटि रिभाइज पनि गरिहालौँ। सुरुमा क्वेसनले जे दियो त्यहीबाट सुरु गरेका छौँ हामीले, यसरी गर्दै गरेका छौँ, स्यालेरी क्यालकुलेट गऱ्यौँ, यो हाम्रो यो हुन्छ। अझै के छ भने सवाल छ भने हामीलाई कमेन्ट गर्नुहोस्। Thank you, आजलाई यति, भोलि फेरि नयाँ भिडियो ल्याउँछु।